काम गर्ने कालु, मकै खाने भालु, जसको शक्ति उसको भक्ति, नसक्नेलाई आलु। गरिबीले मार्यो, बेरोजगारीले मार्यो, दुई दिनको जिन्दगीमा बाँच्न धेरै गाह्रो, दुई दिनको जिन्दगीमा बाँच्न धेरै गाह्रो। धन हुनेलाई मस्ती, नहुनेलाई सास्ती, मन मिल्दा सब ठिक, नमिले जबरजस्ती, जान्ने बुझ्ने माथि पुगे, नजान्ने भो बर्बाद, जसले जे गरे नि भो जमाना जिन्दाबाद, जमाना जिन्दाबाद, जमाना जिन्दाबाद,
जमाना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जमाना जिन्दाबाद, जमाना जिन्दाबाद।
छम्मा छम्मा नाचिदेऊ सानी, यही मङ्सिरमा झैँ पार्नी झैँ पार्नी। रे।
के भन भन।
चुनाव सिद्धियो रे है।
अँ साँच्ची तेरो काकाले नै हारे के अरे। अँ ठिक्क पर्यो तेरो काकाले हारे। देखिस् मैले भोट नदिएर हारे तेरो काकाले।
के?
के रे? चुनाव आउनुभन्दा अगाडि हजुर नमस्ते भनेर खुट्टा ढोक्न जग्गा आउनु, अहिले चाहिँ लात्ताले ठोक्ने।
दाइ के भयो, किन एकोहोरो भएर बस्नुभएको, टोलाएर बस्नुभएको?
के गर्नु बहिनी, चुनाव हारिहाल्यो। उहाँ नेताज्यू पनि एकदमै टेन्सन मानेर बस्नु भएको छ।
पहिले तपाईँले चुनाव जित्दा जनताले तपाईँलाई देशको विकास गर्नुहुन्छ भनेर जिताएका थिए, तर तपाईँले आफ्नो स्वार्थीपनको कारणले केही गर्न सक्नु भएन, त्यही भएर अहिले तपाईँ हार्नु भएको हो।
बिहे गरेर के हुन्छ भन त?
बिहे गरेपछि माया हुन्छ, पिरिम हुन्छ, लभ पर्छ, अनि के के हुन्छ?
र त्यसो भए त मसँग बिहे गर्ने हो?
अँ, तिमी र म बिहे गरौँ न यो मङ्सिरमा।
ओहो, बिहे नै गर्ने?
अँ।
ल है त, राम्रोसँग बिहे गर्ने ल।
तिमी र बिहे गर्नुपर्छ।
हुन्छ, ल बिहे गरौँ ल।
बिहे गर्नुपर्छ।
बिहे गरौँ।
बाबु, त त जेलमा परेको भनेको सुनेको थिएँ त मैले।
अँ दाइ, मैले त त्यहाँ कुकुरले नपाउने दुःख पाएँ नि। त्यहाँ त न खानाको ठेगान छ, न टाइमिङमा काम गर्न पाइन्छ। त्यहाँ त लगेर बिना मेरो दोष जेलमा हालिदियो। अनि विदेश त गाह्रो हुँदो रहेछ दाइ, अब त म कहिले पनि विदेश जान्न।
हामीलाई डोजर लाएर सबै निकालिसक्यो, हामी जस्तो सुकुम्बासी कहाँ जाने अब?
होइन, कहिलेदेखि चल्यो त्यहाँ डोजर चाहिँ? मलाई त केही थाहा छैन फेरि।
हजुर जेसुकै भन्नु, मलाई त उसँगै बिहे गर्ने हो दाइ। हजुर जेसुकै भन्नु गर्ने हो दाइ, मलाई थाहा छैन।
अलि डल्ला फुटेन क्या बाबु, अलि डल्ला फुटाएर हानौ न यार।
फुटा नि त फुटा, त फुटा।
त्यस्तो भनेर कहाँ हुन्छ त, म त हजुर बिना बाँच्न सक्दिनँ, के गर्ने त अब?
म पनि त कहाँ तिमी बिना बाँच्न सक्छु र। यसको केही हल निकालौँला नि।
ए यो नेताको बहिनी र यो गरिब केटो त यहाँ पो छ यसरी। ए यसको चर्तीकला त यो पो रहेछ। यो विदेशमा पनि जेल बसेरै आएको भन्ने सुनेको थिएँ, अब यसलाई नेपालमा पनि यही होला जस्तो छ यसको ताल। हेर आउने साथ धनीलाई फसाउनु खोज्या होला, बल्ल थाहा भयो। अब कुरा नलाई छाड्दिनँ होला। हेलो नेताज्यू नमस्ते, म सन्ते बोले।
अँ सन्ते भन, के काम पर्यो?
नेताज्यू हजुरसँग अलि जटिल कुरा गर्नु थियो।
ए हो र, कस्तो विषय भन्न?
हजुरको त्यो आइसा नानीलाई र त्यो माइलाको भाइलाई मैले सँगै देखेको भएर फोन गरेको।
अनि के भयो त, आफ्नो गाउँठाउँको मान्छे सँगै हिँड्दैमा के भयो त अनि?
होइन नेताज्यू बुझ्नु न, त्यो दुईजनालाई मैले आफ्नै आँखाले देखेको क्या, बाँसको झाङमा आनन्दले गफ गरेर बसेको देखेँ क्या, अँगालो मारेर।
ए हो र, यदि यो कुरा गलत साबित भयो भने तेरो खैरा छैन नि फेरि।
हजुरको मासु खाने मरिजाउँ, यस्तो कुरामा पनि म मजा गर्छु होला त।
ल ल, म के रहेछ बुझ्छु, अहिले फोन राख।
समयमै बुझ्नु होला है नेताज्यू, पछि हजुरलाई गाह्रो पर्ला नि।
ल
ल हस् हस्।
होइन यो आइसा पनि के भएको, त्यस्ताको पछि लाएर के गरौँला भनेर सोचेको होला।
उसै त चुनाव हारेर घरबाट निस्किन सक्नु भएको छ। यदि यो कुरा सत्य भयो भने त हाम्रो कत्रो बदनाम होला। त्यो दुई पैसाको औकात नभएको यत्रो हिम्मत हाम्रो छोरी चेलीमाथि आँखा गाड्ने, कता आइसालाई फसाएर घर सम्पत्ति हडप्ने दाउ गरेको होला। म कदापि यस्तो हुन दिन्न।
बाबा भोक लाग्यो, छिटो खाजा ल्याउनु न।
ल खाजा खाऊ।
ह्या बाबा, जहिले यो चुरा मात्रै, कहिले काहीँ बर्गर पिज्जा पनि ल्याउनु न।
के हो यो बर्गर पिज्जा भने फेरि?
विदेशीहरूले खाने कुरा हो नि, कहिले खाएको भए त थाहा हुन्छ त।
लु भो, आज के खाउँ भोलि के खाउँ भने केही ठेगान छैन। मान्छेले घाँटी हेरेर मात्र हालिदिनुपर्छ।
हे मैले के भन्नै हुँदैन तपाईँलाई।
अनि के त अनि मैले सकुन्जेल त गरेकै छु त, अब सक्दै नसक्ने कुरा आँटेर कहीँ हुन्छ त? अब त भाइ आए केही राहत होला भनेको त घरमा एकछिन बास छैन त्यसको, बिहानदेखि देखेकै छैन, कहाँ गयो साँच्चै त्यो?
हे मलाई थाहा छैन, एकछिन बाहिर जाने भन्नुभएको थियो, कहाँ जानुभयो कहाँ जानुभयो?
पढाइमा भने आलु छ, कुरा भने चाहिँ 10 पाती आउँछ। खुर्को यो खाजा खाएर पढ्न बस।
आउनु भयो त काका त।
ए नाम मात्र लिएको कहाँ पुगेर आइस?
त्यहाँ उता साथीहरूले भेट्न बोलाइरहेको थियो, एकछिन त्यहाँ साथीहरूलाई भेटेर आएको दादा।
काकाको घाँटीमा के हो त्यो लिपस्टिकको दाग?
खोइ खोइ
के छ र? के छैन,
खै देखा देखा।
के छैन।
बाबु तेरो तालामाला त म निको देख्दिनँ त। मैले तँलाई कति भनिसकेँ त्यो आएसासँग हिमचिम नबढा भनेर।
किन र बुवा, आइसा दिदी त असल पनि हुनुहुन्छ र राम्री पनि हुनुहुन्छ त।
त बढी नबोल, खुर्क भित्र गएर पढ्न जा।
मैले त के बोल्नै हुँदैन।
हेर बाबु, मैले तँलाई बारम्बार भनिसकेँ, आएसा र हाम्रो कुनै स्तर मिल्दैन। यो लभ सब भनेको फिल्म यो कथामा मात्र राम्रो देखिन्छ, हाम्रो निजी जीवनमा यसको कुनै लेनदेन हुन्न। त केही समय पर्खी, तेरो जागिर पनि हुन देऊ, म तँलाई आएसा भनेर राम्रो केटी खोजेर बिहे गरिदिन्छु।
होइन दाइ, मलाई आइसा नै चाहिन्छ। माया गर्नलाई स्तर चाहिने हो र? मैले मनदेखि नै माया गर्छु उसलाई। आइसालाई गएर चाहिँ म बिहे गर्छु, अरूलाई म बिहे गर्दैन, अरू केटी नै चाहिन्न मलाई दाइ।
दुई पैसा औकात नहुनेले नेताको छोरी ताक्ने, ठिक्क गरिब भने गरिबै रहेछ।
के भयो बाबु, के मुरमुरी आएको, के बाउलायो क्या? छोरा ताल साल लाएर हिँड्या कता गएको हो? छोरालाई बाहिर राखेर के बाउलायो क्या? त्यसै चुरमुनिने मान्छे त तिमी होइनौ, के भयो?
के भयो भन्नु नि तँलाई? त्यो नेताको बहिनी र ऊ त पारी माइलाको भाइ छ नि, पुरा लभ गरेर आएको छ। धनी धनी भनेर ताक्या होला त्यसले। मैले त अघि नेतालाई कुरा लाएर पनि अझ रिस मर्या छैन त्यसलाई पर्खिन।
हेर हेर यिनका मोटा बुद्धि, अहिले भरेका भर्खरका ठिटा ठिटीहरू लभ गरेर त हिँड्छन् नि, तिमीलाई के को चासो लिनु पर्यो?
जस्तो सुकै भयो नि, नेता त हाम्रो गाउँको खम्बै हुन् नि, तैँले के बुझिरहेछस्?
खम्बा हुन् कि सम्मा हुन् त मलाई मात्र थाहा छ। अस्ति चुनावमा के पाठ पढाएको नि तिनकै मात्र गुणगान गाउँछन् जति बेरै।
हिँड्ने भन्दैमा त्यत्रो नेताको छोरी नै ताक्नुपर्छ त? हेर्न उसको गति देखा जस्तैले के कुरा गर्छ यो।
कहिल्यै नसुध्रिने भयो, यस्तै यस्तै कुरा गर्दैछौ अनि खालाउने फेरि जेलको हावा, अनि ठिक्क पर्छ, अनि सुध्रेलाउ।
नकर त, खालि फेरि फेरि बोल्छ त्यत्तिकै नबुझिकन।
चाहिने कुरो गऱ्यो भने त तिम्रो घैँटोमा घाम के लाग्थ्यो नि? खालि मलाई गाली गर्ने त हो नि, के गर्नु, जोरी खेल्न सकिँदैन।
जा भित्र, यहाँ बसेर नकर, भित्र गएर खाजा बना।
सक्दिनँ म, त्यही नेताका कुरा लाउँदै हिँडेको थियो, जाउँ न नेतातिर, नेताले देला नि खाजा।
मुख फुकै नलाग है बाउसँग।
नमस्ते मामा, सन्चै हुनुहुन्छ?
नमस्ते भान्जी। एकदम सन्चै छ नि त। अनि एक्कासी आयो त?
हजुर मामा, हजुर मामा, मेरो इक्जाम पनि सकिरहेको, अनि त्यसपछि गएर त्यहाँ बस्दा बस्दा एकदम अक्का दिक्क प्याक्क भएर अनि मम्मीले पनि ल नि त तिमी पनि मामा घर जाऊ भन्नुभयो, अनि हजुरहरूलाई यसो सरप्राइज दिउँ भनेर खबरै नगरी आइपुगेँ म त।
ए अनि उता मम्मी बाबालाई सन्चै छ त?
सन्चै छ मामा।
ए ल ल ल, आउनु पर्छ नि। अनि मावला नआएर कहाँ जाने त?
हजुर मामा, कति क्लब सिनेमा हल यो सब हुँदा हुँदा बोर भएर यसो गाउँ डुलम एकान्त ठाउँमा भनेर आएको मामा।
ल ल दिदी, गाउँ म तपाईँलाई गाउँ घुमाइहाल्छु नि, टेन्सन नलिनु न। ल जाउँ।
हेर न बल्ल आएको दिदीलाई के भन्छ।
भर्खर आएको भान्जीलाई पहिला खाजा साजा खुवाउने, फ्रेस गराउने, अनि पो घुमाउने त।
खाजा पछि खाने के, अहिले त मलाई
तपाईँ पकाएर रेडी गर्नु न, हामी दिदीलाई म गाउँ घुमाएर लिएर आउँछु। तपाईँको काम के त?
हेर यस्तो मुख मुखै लाग्ने छ, हेर त भान्जी तिम्रो भाइ। ए भगवान्, अहिलेको बच्चालाई नसकिने भयो। ल त्यसो सामान त्यो झोला सोला राख अनि घुमेर आउनु त भान्जी, म खाजा बनाइरहन्छु।
हुन्छ।
निस्किहालौँ, गाउँ चाहिँ घुमेर आइहाल्नुपर्छ।
भनेको त कहाँ मान्छन् र।
यस्तै हुन् हाम्रा बाउ, जहिले किचकिच गर्छ।
अलि चाँडै आऊ है, म खाजा साजा बनाएर राख्छु।
हस् मामा।
ए भात पनि खाइएन, दाल पनि खाइएन, यो जुनीमा बिहे गर्न केटी पाइएन।
ए गफले, के गरेर बसिरहेछस्?
ए लुरे पो मादल बजाउने पैसा कमाउने अरू के गर्ने हो र?
तेरो पनि जिन्दगी यत्तिकै मादल बजाएर पैसा कमाएरै जाने भयो होइन त? मेरो भिनाजु बन भन्न मानिनस्।
चञ्चलाले मान्नु पर्यो नि त नि, त्यो रीति बिहे गर्ने मान्दिनँ मसँग, कोसँग बिहे गर्ने हो र? खालि झगडा गर्थ्यो, लहर कुट्न मात्रै खोज्छ मलाई। यी राम्री नानी को हो नि? कति राम्री,
मेरी फुपू दिदीकी छोरी हुन्, मेरी दिदी।
कति राम्री रहेछन्। यीसँग यसो बिहे पार्दैन मेरो, म यीसँग बिहे गर्छु नि त नि बरु।
त चाहिँ जो देखे नि आँखै लाउनु पर्ने होइन? अहिले आँखा साखा फुटाइदिन्छु अनि थाहा हुन्छ तँलाई।
कति राम्री रहेछ, तिमी मसँग बिहे गर्छौ हो?
What
शिशु what
what a full guy.
गाई के हो यो गाई भनेको चाहिँ? म त गाई हो र म मान्छे होइन र? यिनी त मलाई गाई पो भन्छन् त लुरे।
इङ्ग्लिसमा गाई भनेको राम्रो भयो, तँलाई भैँसी भन्नुपर्ने।
ए लुरे, मौसी पनि जान लागिसक्यो, चञ्चलालाई भनेर मिलान।
जा आफै गर, कुरा गर, मलाई त मार्छन् भाले।
त्यो बुढोसँग गएर आज फाइनल गर्ने हो, फेस टु फेस।
जा जा
अँ जा जा, हामी त गयौँ, गाउँ घुम्न जानु छ।
राछस् यहाँ।
आज बिदा भएर तपाईँ सघाउन आएको।
पढ्दैन पढ्दैन, खुरुक्कै घरमा गएर पढ्न जा। पढाइमा यत्रो गोल खाइसकेपछि अझै चेताइ होइन?
के गरौँ, आफूलाई जति पढे पनि आउँदैन,
अनि तँलाई यत्रो पैसा तिरेर बोर्डिङ स्कुल हालेको के काम लाग्यो त?
आफूले अङ्ग्रेजी नै बुझ्दैन।
अनि नआएपछि त मास्टरलाई पो सोध्ने हो त, यहाँ मलाई आएर भन्ने हो? ल ल बस यहाँ, म एकछिन काम सक्छु।
ऊ काका पनि हिरो बनाइरहनु भयो।
होइन, चिटिक्क पढेर कता हिँडिस् त?
त्यहाँ बजार साथीले भेट्न बोलाइरहेछ, एकछिन त्यहाँ भेटेर आउँछु नि दादा।
साथीकोमा हो कि आएसाकोमा हो मलाई राम्रोसँग थाहा छ। खुरुक्क यहाँ बारीमा आएर मलाई सघा त।
होइन साथीलाई हो दादा, कहाँ आइसा हुनु।
तेरी भतिजी यहाँ पढाइ छोडेर मलाई सघाउन बसिरहेछ, त भने यहाँ गाउँ हल्लिँदै हिँड्ने? यहाँ अब बारीमा मलाई सघा खुरुक्क।
छि, यस्तो काम पनि कसले गर्छ? जति काम गर्यो एक छाक खाना लाउनु राम्ररी पुग्ने होइन।
थुक्क गधा, तँलाई र मैले नानुलाई यही काम गरेर पढाएँ हुर्काएँ, तँलाई अहिले यही कामदेखि सरम लागेर आउँछ? काम भनेको काहीँ ठुलो सानो हुन्छ? तिमीहरू ठिटाहरू विदेशमा गएर अरूको भाँडा माझ्न चाहिँ सरम नमान्ने, यहाँ आफ्नो गाउँठाउँको काम गर्न चाहिँ सरम माग्ने, यसरी काहीँ देशको विकास हुन सक्छ?
आहा, कस्तो राम्रो विचार। अहिलेसम्म म जति पनि मान्छेहरू भेटेँ सबै विदेश भनेपछि मरिहत्ते गर्ने र विदेशी संस्कृतिलाई अँगालेको मान्छेहरू मात्रै मैले भेटेको छु। तर हाम्रो गाउँमा पनि यति राम्रो मान्छे हुँदो रहेछन्। साँच्चै उहाँ चाहिँ को नि?
हाम्रै गाउँका माइला दाई हुन्, के गर्नु, बिहे गरेको 2 वर्षमै बुढी पनि मरिहालिन्, सानी छोरी छिन्, धेरै इमान्दार त छन् नि, तर दैवले पनि यस्तैलाई हेप्दा रहेछन्। भगवान्ले नि कति खेद्न सकेका हुन्, हाम्रो मात्र भएर के गर्नु, धेरै दुःख पाएका मान्छे हुन्।
लुरे, उहाँको कस्तो राम्रो विचार, मलाई त उहाँको विचार साह्रै मन पर्यो नि।
हो नि, सहरको जस्तो रमझम हुँदैन, तर हाम्रो गाउँको मान्छेहरू साह्रै दयालु हुन्छन् नि। लुरे, उहाँ चाहिँ को हो र?
ए उहाँ त मेरो फुपू दिदीकी छोरी हुन्, यसो सहरबाट आएकी थिइन् अनि यसो गाउँ घुमाइदिउँ भनेर लिएर हिँडेको नि यतातिर।
नमस्ते।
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 नमस्ते,
नमस्ते।
तिमीहरू पनि गाउँ डुलेर थाकिसक्यो होला, हामी घर जाँदैछौँ, खाजा खाएरै जाऊ अब।
होइन होइन माइला दाई, दिदीलाई 2-4 ठाउँ अझै घुमाउनु पर्नेछ, बाले नि घर छिटै लिएर आउनु भन्नुभएको छ। अब हामी निस्किन्छौँ है माइला दाई, पछि आउला नि कुनै बेला।
हस् नमस्ते, बाई नानु।
ए हुन्छ हुन्छ, हस्।
Bye bye.
हस् हस्।
ए हस् हस्।
ल ल ल, त चाहिँ काम गर्न थाल।
दाल पनि खाइयो भात पनि खाइयो, मङ्सिरमा बिहे गर्नलाई चञ्चला चाहियो। ससुरा बा नमस्ते।
अस्तिको झटारोले पुगेन, अझ पनि अस्तिको झटारोले पुगेन।
मलाई त चञ्चला मनपर्छ, म त चञ्चलासँग बिहे गर्ने हो क्या, मिलाइदिनु मङ्सिरमा बिहे गर्नुपर्छ, सकिन लागिसक्यो मङ्सिर नै।
आफ्नो अनुहार कहिले ऐनामा हेरेछ?
किन काका, म त राजेश हमाल जस्तो छु रे, चञ्चला पनि करिश्मा मानन्धर जस्ती छिन्, कस्तो सुहाउँछ हाम्रो जोडी।
छस्, खुब राजेश हमाल जस्तो छस्, अप्ठ्यारामा फलेको फर्सी जस्तो छ, त्यही पनि राजेश हमाल।
मलाई त चञ्चला जसरी नै चाहिन्छ काका, म त चञ्चलासँगै बिहे गर्ने हो, म त मान्दिनँ त।
त आफै त घर र घाटको भर बस्या छस्, कसरी पाल्छस् मेरो छोरी?
पाल्छु नि, मादल बजाएर नै पाल्छु नि तपाईँको छोरी, मादल बजाउँछु पैसा कमाउँछु। हेर्नु हेर्नु, ए माया तिमी नभएको बेला नभएको बेला तिम्रा बाउले खुवाइदे मलाई तेरा।
भयो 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 भयो, नबजा भयो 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 भयो, नबजा बाबु, अहिले यहाँ सबै मान्छे थुप्रिन्छ है। भयो, पाउँछस् पाउँछस्,
अब दिने होइन त मलाई चञ्चला दिने होइन त? अब लु बोलाउनु त यहाँ बाहिर लब्बियो गयो।
पर्खी है, पर्खी, म लिएर आउँछु है। है ल ल पर्खी है।
ए दाल पनि खाइयो भात पनि खाइयो, बिहे गर्नलाई मलाई लौरो चाहिँदैन।
ल अब आउलास् नि, लातको भूत बातले के मान्थ्यो, कस्तो दुःख दिन जानेको।
नानी कहाँ गएर आएको?
म ट्युसनमा गइरहेको।
ए हो र, अनि बाबा कता हुनुहुन्छ त?
बाबा उतै खेततिर हुन्छ होला।
ए हो र, मेरो एउटा काम गरिदिन्छौ?
के काम?
यो लगेर बाबालाई देऊ न।
यसमा के छ?
बाबालाई देऊ, आफै हेर्नुहुन्छ। हस्, बाई नानु।
हस्, Bye bye. बाबा के गरिरहनु भएको?
ए म भर्खर बारीदेखि आएर बस्न लागेको, अन्त ट्युसनबाट आइस त?
आई त्यो अस्ति आउनु भएको छ नि त्यसमा दिदी, हो त्यो दिदीले तपाईँलाई यो झोला पठाइदिनु भएको छ।
हो र, के छ र यसमा?
खै मलाई थाहा छैन, म भित्र गएँ है त।
ए ल ल,